Hello guys, welcome back to another video. हामीले प्रिभियस क्लासेसहरूमा चाहिँ अगेन अप्सनल म्याथको हामी मल्टिपल एङ्गलको क्वेसनहरू सल्भ गर्दै गइरहेको छौँ। आज पनि हामी त्यही प्रोसेसलाई कन्टिन्यू गर्छौँ होइन। आज हामी रिडमोर पब्लिकेसनको बुकको नम्बर 7 बाट चाहिँ क्वेसन सुरु गर्न लागिरहेको छौँ होइन। सो यो एक्जामको लागि अलिकति बढी इम्पोर्टेन्ट छ, यो क्वेसन सोधिरहेको हुन्छ होइन। सो यसको सुरुवातदेखि नै इम्पोर्टेन्ट हुँदै जान्छ। सो यसलाई कसरी गर्ने के गर्ने हेर्दै जानु होला। प्रिभियस भिडियोहरू हेर्नु भएको छैन भने प्रिभियस भिडियो मजाले हेर्नु होला होइन। आफ्नो साथीहरूलाई यो भिडियोहरू सेयर गर्नु होला ताकि सबैजनाले पढ्न पाउनु होइन। So without wasting any sort of time अब हामी चाहिँ क्वेसन गर्न लागौँ है त। जस्तै यसमा हामीलाई नम्बर ए मा चाहिँ के दिएको छ भन्दाखेरि चाहिँ गिभनमा दिएको रहेछ cos A भनेको। सो cos A भनेको 1/2 हामीलाई कति दिएको छ, a plus 1 by a दिएको रहेछ ओके न। सबसे फर्स्ट वानमा नम्बर ए मा हामीलाई cos 2a को भ्यालु प्रुभ गर भनेको चाहिँ के पनि गर्नु पर्दैन है। यो हामीले स्टार्टिङतिर गरे जस्तै क्वेसन हो होइन। सो नम्बर 1 नम्बर 2 तिर गरे जस्तै क्वेसन हो होइन। हेर्नु भएको छ भने भिडियो हेर्नु होला। सो सिम्पल छ रूपमा हामीले cos 2a को फर्मुला हाल्ने कि अब cos 2a को फर्मुला यहाँ cos A मात्र छ नि त। सो हामीले cos A को टर्ममा मात्र फर्मुला हाल्नु पऱ्यो क्या। सो cos A को फर्मुला के हुन्छ, 2 cos square A minus 1 हुन्छ नि त होइन। सो यसरी फर्मुला मात्र हाल्ने हो, 2 को 2 आइहाल्यो। अब cos A को भ्यालु कति छ, cos A को भ्यालु ध्यान दिएर हेर्नु है त, यो 2 को 2 भइहाल्यो, यो cos A को त होल स्क्वायर छ नि त, त्यही भएर चाहिँ पहिला cos A को भ्यालु हाल्यौँ क्या। सो cos A को भ्यालु चाहिँ 1/2 छ, प्लस यहाँ कति पनि छ, A plus 1 by A पनि छ नि त होइन। यसलाई चाहिँ यसरी बिग ब्राकेटले गरिदिउँ होइन। सो यो गर्दाखेरि चाहिँ अब हाम्रो यसको पनि के हुँदो रहेछ, होल स्क्वायर माइनस 1 आउँदो रहेछ। यसरी चाहिँ मिलाएर सल्भ गर्नुपर्छ है। सो 2 को 2 भइहाल्यो, cos A को भ्यालुको होल स्क्वायर गरिदिनु पर्यो होइन त, माइनस 1 को माइनस 1। अब यसलाई सल्भ गरौँ है। जस्तो 2 को 2 भइहाल्यो, 1 बाई 2 को होल स्क्वायर कति हुन्छ, 1 को स्क्वायर 1, 2 को स्क्वायर कति हुन्छ, 4 हुन्छ होइन। अब यो a plus 1 by a को चाहिँ होल स्क्वायरको हामीले फर्मुला खोल्नु पऱ्यो क्या। सो फर्मुला भनेको a plus b whole स्क्वायरको फर्मुला खोल्नु पऱ्यो क्या होइन। सो यो जुन भनेको यो हाम्रो a भयो होइन, यो जुन हाम्रो के भयो b भयो। सो यसरी हामीले a plus b whole स्क्वायरको फर्मुलामा खोल्नु पऱ्यो है त। सो फर्मुलाले के भन्छ, a square भन्छ, प्लस 2 को 2, a को a, 2ab, यसरी 2ab भन्यो। सो यो a हो है। सो 2ab भन्यो, यसलाई अलिकति रफै देखियो, यसलाई मेटिदिउँ होइन। So 2ab plus b square भनेको 1 बाई ए स्क्वायर, मैले डाइरेक्ट गरिदिएँ थिएँ, 1 बाई ए स्क्वायर, 1 को स्क्वायर 1, ए को स्क्वायर ए भइहाल्यो होइन त। माइनस कति आयो, 1 को 1 गरौँ है त। सो यो गर्ने बित्तिकै यो भनेको 1 बाई 2 को 1 बाई 2 आउँछ। सो यहाँनिर के हुने रहेछ, ए स्क्वायरको ए स्क्वायर आयो, प्लस यो ए र यो ए त काट्यो नि त। सो यहाँनिर कति आयो, 2 plus 1 by a square minus कति आउँदो रहेछ, 1 आउँदो रहेछ। यसरी हामीले यसलाई सल्भ गर्नु पऱ्यो है त। अब यसलाई सल्भ गरिसकेपछि अब के गर्नु त, यो 1 बाई 2 ले ब्राकेट पनि खोल्दैनौँ त अब होइन। सो यो ब्राकेट खोल्दा चाहिँ 1 बाई 2 ए स्क्वायरको ए स्क्वायर हुन्छ, प्लसको प्लस यो भनेको 1 बाई 2 इन्टु 2 हुन्छ, प्लस फेरि कति हुन्छ, 1 by 2 into 1 by a square हुन्छ, माइनस 1 को माइनस 1। सो यो 2 र यो 2 अब के हुन्छ, क्यान्सल। सो यो भनेको 1 बाई 2 ए स्क्वायर, यो भन्दा 1 आयो, plus 1 by 2 into 1 by a square आयो, माइनस 1 को माइनस 1। सो यो र यो काटिन्छ होइन। सो काटिसकेपछि हामीले यदि यहाँ 1 बाई 2 कमन लियो भने यहाँ कति आउँछ, ए स्क्वायर प्लस यहाँ कति आउँछ, 1 बाई ए स्क्वायर होइन। यसरी हामीले चाहिँ प्रुभ गर्न सक्ने रहेछ है। सो बेसिकली फर्मुला मात्र हाल्ने हो। फर्मुला हाल्दाखेरि चाहिँ होइन, यो स्क्वायर गर्दाखेरि चाहिँ अलिकति ध्यान दिनुपर्छ, अलिकति ध्यान दियो भने यसलाई मजाले गर्न सकिन्छ है त। अब बी नम्बरमा हेरौँ है त। सो बी नम्बरमा नर्मल्ली हामीले यहाँ बी नम्बर लेखिदियो, अब सेमै हो क्या, गिभन त एउटै छ होइन, तर यसमा चाहिँ हामीले के को निकाल्नु पर्ने छ, cos 3a को निकाल्नु पर्ने छ क्या। सो cos 3a को फर्मुला हालिदिने क्या। सो cos 3a को फर्मुला के हो त, 4 cos cube a minus 3 cos a, यो फर्मुला हो क्या होइन। अलिकति गाह्रो हुनसक्छ है। सो अब अघि यस्तै गर्ने क्या, यो 4 को 4 हाल्ने, यहाँ बिग ब्राकेट हालिदिउँ, cos a को भ्यालु कति छ, 1 बाई 2, अनि यो भनेको a plus 1 by a को यो सबै कति हुन्छ, होल क्युब हुन्छ, माइनस 3 को 3 cos a भनेको कति हुन्छ फेरि 1 बाई 2 ब्राकेटमा कति आयो, a plus 1 by a होइन। यसरी हामीले फर्मुला हाल्नु पर्यो है। सो फर्मुला हालिसकेपछि सबैलाई खोल्नु अब 4 को 4 भ्यालु हाल्नु पर्यो भन्नु खोजेको। सो 4 को 4, अब यो 1 बाई 2 को क्युब कति हुन्छ, 1 बाई 2 को क्युब भनेको 1 बाई 8 हुन्छ। अब यसपछि हामीले a plus b whole क्युबको फर्मुला हाल्नु पर्यो। So a plus b whole क्युबको formula के हो त भन्दाखेरि चाहिँ a plus b होलको formula a cube plus के हुन्छ, b cube. So a cube plus b cube होइन, plus 3ab, a cube plus b cube plus 3ab ब्राकेटमा फेरि के हुन्छ, a plus B। यसरी हामीले a cube plus b cube को फर्मुला हालेको। सो यसलाई याद गरौँ है, यो स्टेप एकदम इम्पोर्टेन्ट छ है। सो हेरौँ त, a cube plus b cube plus 3ab a plus b हैन। यसरी हामीले चाहिँ a cube plus b cube को फर्मुला हाल्यो। माइनस, अब यो गर्दा मल्टिप्लाई गरौँ, यो गर्दा 3/2 आउँछ, यो भनेको a plus 1 by a आउँदो रहेछ है। सो यो र यो के हुन्छ अब काटेर 2 आउँछ। सो यो गर्दा यो a र यो a पनि के हुन्छ, क्यान्सल हुन्छ। सो हामीसँग 1/2 को यो 1/2 नै बस्यो हैन। सो 1/2 बसिसकेपछि अब हामीले यसलाई के गर्नु पर्यो, अब यसलाई हैन, सो a cube को a cube भइहाल्यो, यो भनेको 1 बाई a cube हुन्छ हैन, प्लस यो भनेको 3 को 3 आउँछ, यो भनेको a plus कति आयो 1 बाई a आयो, ब्राकेट बन्द गरौँ, माइनस 3/2, यो भनेको a plus 1 by a है। सो याद गरौँ है, यो मल्टिप्लाई गर्न बिर्सिनु भएन है। यो स्टेपमा जुन छ नि हैन, यसमा चाहिँ म रातो गरेर लगाइदिउँ हैन। सो यतिमा चाहिँ तपाईँहरूले यो ब्राकेटमा चाहिँ मल्टिप्लिकेसन बिगार्नु भएन है। सो यहाँ 4 को 4 लेखेको छ, 1/2 को 1/2 लेखेको छ, र यो 1 बाई आएको आउटकमले यो सबैलाई के गर्नुपर्छ, मल्टिप्लाई गर्नुपर्छ हैन त। सो यो मल्टिप्लाई गर्ने स्टेप बिगार्नु हुँदैन है त। सो यो गर्ने बित्तिकै अब त हाम्रो लगभग एन्सर आइसक्यो हैन। सो is equals to गरौँ, यो 1/2 को 1/2 नै राखौँ मैले, यस अथवा ब्राकेट ओपन गरिदिउँ न हैन। So 1/2 into a cube के हुन्छ, 1/2 a cube हुन्छ, प्लस 1/2 इन्टु त्यो भने कति आउँछ, 1 बाई ए क्युब आउँछ हैन त। 1/2 ए क्युब भने पनि हुन्थ्यो मैले हैन। प्लस यो भनेको 3 इन्टु 1/2 भनेको 3/2 आउनु रहेछ। यहाँ a plus 1 by a छँदैछ, माइनस यतापट्टि 3/2, यतापट्टि के छ फेरि a plus 1 by a छँदैछ, र यो र यो चट्ट पारेर काटिँदो रहेछ। सो काटिसकेपछि मैले फेरि यहाँ 1/2 कमन लिदिएँ भने यहाँ कति आउँछ, a cube plus 1 by a cube आउँदो रहेछ। र हामीलाई यही नै के गर्नुपर्ने हो, प्रुभ गर्नुपर्ने हो। सो यसरी हामीले यो क्वेसन गर्न सकिन्छ है। सो मैले भनिदिएको छु यो क्वेसन एक्जामको लागि चाहिँ इम्पोर्टेन्ट छ है, यो क्वेसन एक्जामतिर सोधिरहन्छ, सो याद गर्नु पर्यो हैन। तपाईँहरूले केही गर्नु पर्दैन, मिलाएर फर्मुला खोल्न जान्नुपर्छ है। सो फर्मुला खोल्न मिलाएर जान्यो भने यो क्वेसनलाई सजिलैसँग सल्भ गर्न सकिन्छ है त। सो यसरी यो क्वेसनमा गएर गरिहाल्यो। अब हामी अर्को क्वेसनतिर लागौँ है त। अब यहाँबाट चाहिँ कोही रिड मोर बुकको क्वेसन नम्बर 9 सुरु भयो हैन। सो क्वेसन नम्बर 9 सुरु हुने बित्तिकै यहाँ एउटा चाहिँ नर्मल्ली हैन क्वेसन थियो हैन, यसलाई के गर्ने त अब हैन। सो अब यसलाई सल्भ गर्नको लागि पहिला एलएचएसबाटै सुरु गरौँ। सो एलएचएसबाट सुरु गर्दाखेरि चाहिँ 1 माइनस यो भनेको कति आयो, tan square 45 minus a by 1 plus यो भनेको tan square, फेरि यहाँ कति आउँछ 45 माइनस ए आउँदो रहेछ हैन त। सो यो हेर्ने बित्तिकै अब के के न हो के के जस्तो लाग्छ, बट यो एउटा फर्मुला बन्छ है। सो तपाईँहरूले फर्मुला कतिको याद गर्नु भएको छ, 1 माइनस tan square यो जुन भाग छ यसलाई मैले ए मानिदिएँ भने 45 माइनस एलाई मैले चाहिँ यदि सपोज ए मानिदिएँ भने फर्मुला के बन्दो रहेछ त, 1 minus tan square a divide by 1 plus tan square a. Okay हैन। सो यो फर्मुला भन्यो भने त 1 minus tan square a by 1 plus tan square a हैन। सो तपाईँहरूलाई सायद यो फर्मुला थाहा छ कि छैन, यो के को फर्मुला हो कसैलाई याद छ भने कमेन्टमा लेख्नु होला। सो यो फर्मुला बन्छ, यदि याद छैन भने म एकछिन यहाँ फर्मुला साइडमा हालिदिइहाल्छु। सो याद छैन भने यताबाट हेरौँ। सो यहाँबाट फर्मुला ऊ यहाँनिर हेर्नुहोस् त। सो यो भनेको cos 2a को फर्मुला हो क्या। सो cos को cos लेखिदिने, 2 को 2, a भनेको चाहिँ हामीसँग अब 45 माइनस a छ हैन। सो यो हुने बित्तिकै अब यसलाई ब्राकेट ओपन गरिदिउँ, cos को cos भइहाल्यो, 2 इन्टु 45 भनेको 90 माइनस कति आयो 2 इन्टु a भनेको 2a। यसरी यो 2 ले दुवैलाई मल्टिप्लाई गरेको because दुइटै एङ्गल्सको लागि हो नि त, त्यही भएर होइन त। सो यो हुने बित्तिकै अब हामीले कास्ट रुल सम्झिनु पऱ्यो क्या। सो कास्ट रुल पढ्दा हामीले के पढाएको छ, cos 90 minus theta भनेर के पढेको छ, sin theta भनेर पढेको छ नि त होइन। सो यहाँ पनि त्यही भयो, cos 90 minus यो भनेको के भयो थीटा, थीटा भनेपछि यो भनेको के को फर्मुला रहेछ, sin theta भनेको 2a। यसरी हामीले यसलाई प्रुभ गर्न सकियो होइन त, मजाले कास्ट रुल लगाएर है। त्यही भएर फर्मुला चाहिँ याद हुनुपर्छ है। सो अहिलेको लागि चाहिँ मैले फर्मुला साइडमा राख्ने गरेको छु, तर त्यो फर्मुला नहेरिकन कन्ठ चाहिँ बनाउनु पर्ने हुन्छ है त। सो यसरी हामीले यो क्वेसनलाई पनि सल्भ गर्न सकिन्छ। अब हामी यो क्वेसन हेरौँ है त। सो यो क्वेसनमा हामीलाई के दिएको छ भन्दाखेरि चाहिँ एलएचएसमा दिएको छ tan यो भनेको पाई बाई 4 प्लस थीटा दिएको छ, माइनस यो भनेको tan pi by 4 minus theta दिएको छ हैन। सो यो हुने बित्तिकै एउटा सिम्पल छ रूपमा क्या, पाई बाई 4 भनेको डिग्रीमा लगाउँ न। सो पाई बाई 4 भनेको कति हुन्छ 45। सो यो भनेको tan 45 plus theta, यो भनेको tan 45 minus theta दिएको रहेछ हैन। सो यो हुने बित्तिकै अब हामीले के गर्न सकिन्छ भन्दाखेरि चाहिँ tan a plus b को फर्मुला हालिदिउँ न। tan a plus b को फर्मुला के थियो याद छ कसैलाई? सो यो भनेको tan a plus tan b by 1 minus यो भनेको tan a dot tan b हैन। सो यहाँ पनि त्यही गर्ने tan a minus b को फर्मुला हैन त। सो यो भनेको फेरि के हुन्थ्यो tan a minus tan B by 1 plus यो भनेको tan A dot tan B। यसरी हामीले फर्मुला खोल्नु पर्थ्यो। सो यो हुने बित्तिकै tan 45 भनेको कति हो? 1 हो नि त। सो यो भनेको 1 प्लस कति आयो? tan theta by यो भनेको 1 माइनस tan 45 भनेको कति आयो? 1। 1 इन्टु tan theta भनेको tan theta। So 1 plus tan theta, 1 minus tan theta minus यो भनेको फेरि कति आउँछ? 1 माइनस tan theta र यो भनेको 1 प्लस यो भनेको 1 गर्दा चाहिँ 1 प्लस कति आउँछ? tan theta। अब यो आउने बित्तिकै तपाईहरुले बुझिसक्नुभयो होला यहाँबाट के गर्नुपर्छ? अब एलसिएम लिनुपर्छ। So 1 minus tan theta by 1 plus tan theta हैन। यसरी हामीले सल्भ गर्नु पर्यो है त। सो अब यो मल्टिप्लाई गर्दा के हुन्छ? यो भनेको 1 प्लस tan theta को होल स्क्वायर माइनस यो भनेको 1 माइनस tan theta को होल स्क्वायर हुन्छ। सो यो गर्ने बित्तिकै फर्मुला खोल्नु पर्यो हैन। सो फर्मुला के हुन्छ? 1 प्लस 2 tan theta plus यो भनेको के हुँदो रहेछ? यो भनेको tan square theta minus bracket हाल्नु मैले हतार नगरौँ, 1 माइनस 2 tan theta plus के हुन्छ? tan square theta हुन्छ बाई यो भनेको 1 माइनस के आयो त? tan square theta आयो हैन त। सो is equals to bracket open गरिदिउँ, 1 माइनस यता अलिकति अट्दैन होला, सो म अलिकति साइडबाट गरिदिन्छु हैन, सजिलो होस् यहाँबाट गर्दै है त। सो यो गर्दाखेरि चाहिँ 1 plus 2 tan theta plus tan square theta plus minus minus हुन्छ, माइनस माइनस प्लस, यो गर्दाखेरि चाहिँ 2 tan theta आउँछ प्लस यो भनेको सरी प्लस माइनस के हुन्छ फेरि माइनस यो भनेको tan square theta हुन्छ डिभाइड बाई, सो यो गर्दाखेरि चाहिँ 1 माइनस tan square theta. अब आइसक्यो है त है। सो यो प्लस 1 र माइनस 1 क्यान्सल, प्लस र माइनस क्यान्सल। सो यो भनेको कति आयो त? 4 tan theta by 1 minus tan square theta। अब हामीलाई यो tan 2 theta को फर्मुला के हो थाहा होला नि हैन। सो यो भनेको के हुन्छ? 2 tan theta by 1 minus tan square theta हैन। सो हामीले यसलाई के गर्ने? मोडिफाई गर्ने, 4 लाई 2.2 गरिदिने क्या, 2 4 हो नि त हैन। सो 2.2 tan theta by यो भनेको 1 minus tan square theta। So यो गर्दा 2, यो भनेको tan 2 theta। यसरी हामीले प्रुभ गर्न सकिन्छ है त। सो मेन कुरा भनेको अलिकति यताउति गरेर हैन फर्मुला खोलेर दायाँ बायाँ गर्न जान्नु पर्यो। खास त्यस्तो धेरै गाह्रो छैन है, फर्मुला थाहा भएपछि इजिली यसलाई सल्भ गर्न सकिन्छ। एक दुईवटा टफ टफ क्वेसनहरू छ, बट धेरै टफ क्वेसनहरू पनि छैन है, सिम्पल सिम्पल नै छ हैन। सो यो चाहिँ हाम्रो अर्को एउटा क्वेसन भइहाल्यो। ओके, अब हामी यो क्वेसन गरौँ है त। सो यो क्वेसन पनि सेम अघि के हो क्या, के पनि गाह्रो छैन है। अघि हामीले जसरी गरेको यसलाई पनि हामीले सेम क्वेसनमा गयो भने मिलाउन सकिन्छ है त। सो यसमा नि एलएचएसबाट सुरु गरौँ। सो एलएचएसबाट गर्दा यो कति हुन्छ? यो भनेको tan theta plus यो भनेको tan 60 plus theta plus यो भनेको tan 120 plus theta हैन। यसरी सल्भ गरौँ है त। सो यसलाई tan थीटालाई यसलाई के पनि नगर्ने, tan थीटाको tan theta हुन्छ प्लस यसलाई tan a plus b मा खोल्ने क्या। सो यो भनेको tan a plus tan b divide by 1 minus tan a dot tan b, यहाँ पनि त्यही गर्ने। सो यो भनेको फेरि tan a plus tan b by 1 minus tan a dot tan b, यसरी फर्मुलामा खोलिदिने है त। सो यो भनेको अब tan थीटाको tan theta नै भइहाल्यो, tan 60 भनेको स्क्वायर रुट 3 हुन्छ प्लस tan 30 को tan थीटाको tan theta भइहाल्यो बाई 1 माइनस tan 60 भनेको फेरि रुट 3 भइहाल्यो बाई tan theta हैन। सो यो भन्ने बित्तिकै प्लस अब tan 120 भन्ने बित्तिकै tan यो भनेको 90 प्लस 30 हुन्छ। सो यो हुने बित्तिकै tan second क्वार्टरमा माइनस हुन्छ, tan change भएर cot 30 बन्छ, cot 30 भनेको tan 60 सँग इक्वल हुन्छ भनेको रुट 3 नै हुन्छ। भनेपछि tan 120 भनेको चाहिँ माइनस रुट 3 हुँदो रहेछ प्लस यो भनेको tan theta आइहाल्यो बाई 1 माइनस हालौँ, tan 120 भनेको माइनस रुट 3 भइहाल्यो। सो यो भनेको tan theta भइहाल्यो। यसरी गर्नु पर्यो है। सो यो भनेको tan theta plus यसलाई के पनि नगरौँ, यसलाई सल्भ गरौँ। यो भनेको root 3 plus tan theta by 1 minus root 3 tan theta plus यो भनेको अब minus root 3 plus tan theta by यो भनेको फेरि के आउँदो रहेछ 1 plus square root 3 tan theta आउँदो रहेछ। ल अब यसपछि यसलाई एलसिएम दिनु पर्यो। जस्तो tan थीटाको हामी यसलाई tan थीटै गरिदिइहालौँ, प्लस यो दुईटाको एलसिएम लिउँ है, पहिला पाल्ले पिल्ले गरेर है त। सो यो a minus b भयो, a plus b भयो होइन त। सो यो भनेको a square minus square root 3 tan थीटाको whole square हुन्छ। अब यहाँ याद गरौँ है। सो यो याद गर्दा चाहिँ अब यहाँ के हुने भयो, रूट 3 प्लस tan theta र 1 plus square root 3 tan theta हामीले मल्टिप्लाई गर्नुपर्ने भयो। सो एकदमै लामो आउने भयो यो गर्दा। प्लस यो चाहिँ यसलाई मैले अगाडिपट्टि लेख्दिनँ, सजिलो हुन्छ। सो यसलाई मैले के लेख्दिएँ यहाँनिर, tan theta minus square root 3 by 1 minus square root 3 tan theta लेखिदिएँ, यसरी गरिदिएँ है त। सो यो गर्दाखेरि अब tan थीटाको tan theta नै आउने भयो होइन, प्लस अब यसले यसलाई मल्टिप्लाई गर्नु पर्यो, अलिकति लामो हुने भयो स्टेप चाहिँ। सो ध्यान दिएर हेर्ने है त। सो रुट थ्रीले दुवैलाई मल्टिप्लाई गरौँ नि त अब होइन। सो याद गरौँ, बिस्तारै बिस्तारै गरौँ। सो यो रुट थ्रीले पहिला कसलाई गरौँ, वानलाई गरौँ। सो रुट थ्रीले वानलाई मल्टिप्लाई गर्दा यहाँ कति आउँछ, रुट थ्री आउने भयो। यसपछि रुट थ्रीले कसलाई मल्टिप्लाई गर्नु पर्यो, अब यो रुट थ्री tan थीटालाई मल्टिप्लाई गरौँ। सो यो गर्दा root three into root three multiply गर्दा कति आउँछ, यो भनेको प्लस थ्री अनि tan थीटाको tan theta आउने भइहाल्यो। यसरी चाहिँ हाम्रो एउटा पार्ट सकियो। प्लस गरौँ, अब यो अलिकति रफ देखिन्छ, सो यसलाई मेटिदिउँ होइन यसलाई। अब यहाँ हेरौँ, फेरि यो tan थीटाले मल्टिप्लाई गर्नु पर्यो। tan थीटाले वानलाई मल्टिप्लाई गर्दा कति आउँछ, tan theta आउँछ। प्लस tan थीटाले यो रुट थ्री tan थीटालाई मल्टिप्लाई गर्दा रुट थ्रीको रुट थ्री र tan theta tan theta मिलेर के भन्छ, tan square theta भन्छ। यसरी हामीले चाहिँ एउटा मल्टिप्लिकेसन प्रोसेसलाई गरिसक्यो है त। सो मल्टिप्लिकेसन प्रोसेस गरिसकेपछि यतापट्टि सक्यो, अर्कोपट्टि गरौँ अब। प्लस यो एकदम ध्यान दिएर यहाँ चाहिँ हेर्नुपर्छ है त। पहिला tan थीटाले वानलाई मल्टिप्लाई गर्नु पर्यो। सो यो गर्दा कति आउँछ, यो भनेको tan theta. Sign हेरौँ, यहाँ प्लस छ यहाँ माइनस छ, के हुन्छ minus tan theta into root three tan theta भनेको कति हुन्छ, root three tan square theta हुन्छ। सो यहाँनिर चाहिँ के गर्नु पर्यो, minus root three tan square theta होइन। सो एउटा काम सकियो, बरु बिस्तारै गरौँ है। अब यसपछि अर्को हेर्नु पर्यो यहाँनिर। सो यहाँनिर के छ, यो माइनस रुट थ्रीले वानलाई मल्टिप्लाई गर्नु पर्यो। सो यो गर्दा कति आउँछ, माइनस रुट थ्री। अब माइनस रुट थ्रीले कसलाई गर्नु पर्यो, माइनस रुट थ्री tan थीटालाई गर्नु पर्यो। सो माइनस माइनस के हुन्छ, plus root three into root three भनेको थ्री, यो भनेको कति रहेछ, tan theta. So हामीले यसरी चाहिँ टक्क लाएर मल्टिप्लाई गरिसक्यो है। सो मल्टिप्लाई गर्न एकदम क्रुसियल हो, बिस्तारै गऱ्यो भने मिल्छ है त। अब यो गर्दा तलपट्टि के आयो, वानको वान आउँछ। अब यो रुट थ्रीको स्क्वायर भनेको थ्री भइहाल्यो, tan थीटाको स्क्वायर भनेको tan square theta यस्तो आउने भयो है त। अब यहाँ के काटिन्छ हेरौँ त, यो plus root three tan theta र minus root three tan square theta काटियो, यो प्लस रुट थ्री र माइनस रुट थ्री काटियो, अरू त केही माइनस छ त छैन। भनेपछि यहाँ tan थीटाको यहाँनिर हाम्रो अब tan theta हुने भइहाल्यो, प्लस यहाँ के बस्ने भयो त, tan theta 4 5 6 7 8 बस्ने रहेछ। सो यहाँ चाहिँ 8 tan theta by 1 minus 3 tan square theta यस्तो बन्दो रहेछ है। अब यहाँबाट ठाउँ अट्छ त, हटाउने प्रयास गरौँ। सो यो गर्दा फेरि यहाँ पनि एलसिएम लिउँ, एलसिएम कति आउँछ, 1 minus 3 tan square theta आउँछ। अब यसले यो दुवैलाई मल्टिप्लाई गर्नु पर्यो, tan theta into 1 भनेको कति हुन्छ, यो भनेको tan theta हुन्छ। सो यो माइनसको minus root three sorry 3 tan square theta into tan theta भनेको 3 tan cube theta हुन्छ, प्लस कति आयो, 8 tan थीटाको 8 tan theta आइहाल्यो होइन। अब मैले यहाँबाट गरिदिएँ अर्कै कलरले थाहा पाउन सजिलो होस् भनेर है त। सो यहाँ हेरौँ अब 3 tan theta plus 8 tan theta कति हुन्छ, अब 9 tan theta minus कति आयो त, 3 tan cube theta by यहाँ कति हुँदो रहेछ, 1 minus 3 tan square theta. यसरी हामीले चाहिँ यो पोर्सन गर्न सक्यो है त। अब यति पोर्सन गरिसकेपछि यहाँ माथि 3 कमन आउँछ नि त। सो 3 कमन लियो भने यहाँ के बस्छ, यो भनेको tan theta minus यहाँ 3 tan theta minus यो भनेको tan cube theta बस्छ, डिभाइड बाई यो भनेको 1 minus 3 tan square theta बस्दो रहेछ। सो यो 3 को 3 भयो। अब यो तपाईहरुलाई प्रायलाई कण्ठ हुँदैन, यो एउटा फर्मुला हो, 3 tan theta minus tan cube theta divide by 1 minus 3 tan square theta भनेको एउटा फर्मुला हो। यो के को फर्मुला हो त, यो भनेको tan 3 थीटाको फर्मुला हो र यही नै हाम्रो RHS हो। सो यसरी हामीले चाहिँ RHS लाई प्रुभ गर्न सकिन्छ है। सो this question म चाहिँ यसलाई सजिलो क्वेसन भन्दिनँ, यो गाह्रै क्वेसन हो, डिफिकल्ट क्वेसन हो होइन। सो यो चाहिँ अलिकति गाह्रोमै पर्नेवालामा छ, त्यही भएर चाहिँ यसलाई अलिकति बढी प्र्याक्टिस गर्नुपर्छ। यस्तो गाह्रो भन्नाले एक्सट्रिमली टफ होइन, बट यो मल्टिप्लिकेसन यताउति सिम्प्लिफिकेसन हो, अल्जेब्रा नै हो होइन, तर अलिकति चाहिँ दिमाग चाहिँ लगाउनु पर्ने हुन्छ प्रायः जस्तो यो मल्टिप्लाई गर्दाखेरि यताउति गर्दाखेरि छैन। सो एकदमै गाह्रो होइन, अलिकति जस प्र्याक्टिस चाहिँ अलिक धेरै गर्नुपर्ने क्वेसन हो। सो यसरी हामीले चाहिँ अब रिडमोरको बुकबाट क्वेसन नम्बर 9 पनि सकायो है। सो यसरी चाहिँ हामी रिडमोरको बुकबाट गर्दै गइरहेको छौँ बिस्तारै बिस्तारै, हिजो 9 नम्बर भयो होइन। अब बिस्तारै बिस्तारै हामी अरू फर्दर क्वेसन्सहरू पनि गर्छौँ होइन। सो आजको भिडियोमा यति मात्र गरौँ, सायद दिमाग ह्याङ हुन्छ होला, यस्तो गाह्रो गाह्रो क्वेसन गर्दा एकचोटि के के हो के के टाइपको हुन्छ होइन, प्रोसेस गर्न टाइम लाग्न सक्छ। सो बाँकी हामी नेक्स्ट भिडियोमा गर्छौँ। Till then see you, bye bye, take care.